गुन्डुमा बसेर हुन्छ कि माइतीघर मण्डलामा सुल्ठे मुन्ठे चुल्ठे ट्यापेहरू जम्मा गरेर तागत देखाउने र समाजलाई भाँडतिर लानेलाई प्रहरी परिचालन गरेर च्याप्पै समाएर खोरमा हाल्दै भइदिए आज यो द्वन्द्व सिर्जना हुन्छ हुँदैन? कमजोरी सरकारको। म गृहमन्त्रीलाई जुन दिन सामाजिक सञ्जाल बन्द गर्यौ आजबाट औँलामा गनेर राख, तिम्रो सरकार मात्र होइन तिम्रो अस्तित्वसम्म समाप्त हुन्छ यो देशमा भनेको त्यो भएरै छाड्यो। मान्छेलाई गोली नहान्नुहोस् भनियो, तर के गर्यो सरकारले? म त्यहाँबाट निस्केर मेरो सिंहदरबारभित्र भएको दलको कार्यालयमा छिरेको मात्रै थिएँ, 10 मिनट भएको छैन डिएसपीको कमान्डमा आएर पुलिस गेटमै बस्थे। अनि भन्छ के, मान्यज्यू तपाईँलाई केही भोक लागेको छ भने खानासाना खानुहोस्, आज त यहीँ बस्ने भनेको छ अरे। भन्न चाहन्छु तपाईँ चाहिँ पूर्व एमालेको पनि कार्यकर्ता हुनुहुँदो रहेछ। एमाले पार्टीप्रति मेरो कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि कटाक्ष छैन। मैले त त्यही दिन भनेको थिएँ खड्ग प्रसाद ओली प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीलाई। त्यो दिन त कस्तो रमाइलो भयो, यिनीहरूलाई रमाइलो थियो, हामी रोइराखेका थियौँ, कस्तो रमाइलो गरिरहेको थियो ल भन्नुहोस् त। बिहानपल्टि 23 गते आन्दोलन बन्यो, राज्य व्यवस्था समितिको बैठक थियो, गृहमन्त्री रक्षा मन्त्री बैठकमा थिए। त्यो दिन मेरो संशोधन पनि थियो, प्रहरी नियमावलीमाथि मैले संशोधन हालेको थिएँ, मलाई फोन गरेर बोलाएको थिएँ। बैठकमा बसेको युवा साथीहरू बानेश्वरतिर मोडिए। मैले त्यतिखेर गृहमन्त्रीलाई बैठकमै भनेको छु, युवा साथीहरूले संसद भवन छिरिसके, तपाईँ सत्ता छोडिदिनुहोस्। एकजना राति 12 बजिसक्यो छोड्दैन बा सिंहदरबारबाट, 12 बजिसक्यो। अनि मैले भने 12 बजिसक्यो अब त छोड भन्छु, बरु सुत्ने र ओढ्ने केही ओछ्यान ल्याइदिउँ अरे। यसरी थुन्यो। अनि हामीले के गर्यौँ, हामीले चढ्ने सवारी साधन त्यहीँ छोडिदिएर झ्यालबाट फुत्त निस्केर मोटरसाइकलमा समातेर घर गएर भाग्यौँ। बिहान उठेको त बाहिर सशस्त्र प्रहरी आएर बसिएको छ फेरि, पुरै नजरबन्दमा राखेर एकजना व्यक्तिलाई थुनेर राखेर यो क्रान्ति रोकिँदैन। म आज पनि भन्न चाहन्छु, सुशीला कार्की प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अपिल छ, यदि हत्यारालाई पक्राउ गर्न सक्नुहुन्न, यदि भ्रष्टाचारीलाई जेल हाल्न सक्नुहुन्न भने त्यो कुर्सीमा बस्ने तपाईँसँग अधिकार पनि छैन। यो कुरा यादका साथ राख्नु। यो लडाइँ तपाईँलाई लाग्दो, तपाईँको सुशीला कार्की प्रधानमन्त्रीज्यू पो नेकपा माओवादीको कोटाबाट प्रधान न्यायाधीश, उच्च अदालतको न्यायाधीश हुँदै देशको प्रधानमन्त्री बन्नुभयो। सबैलाई थाहा छैन होला, धेरैलाई के लाग्छ भने हाम्रो प्रधानमन्त्री लोकसेवा आयोगको इक्जाम पास गरेर न्यायाधीश हुनुभयो जस्तो लाग्छ होला। उहाँ होइन, उहाँ तत्कालीन प्रचण्डको सरकारले उहाँको श्रीमानले नै लेख्नु भएको छ यो कुरा, मैले होइन। उहाँको श्रीमान दुर्गा सुवेदीको आत्मकथामै लेख्नु भएको छ किताबमा। द्वन्द्वकालको बेला माओवादी र काङ्ग्रेससँग वार्ता गराए बापत, माओवादी र एमालेसँग वार्ता गराए बापत, माओवादी र दरबारसँग सम्बन्ध गराइदिए बापत, कोही कोहीले त अब त्यो भन्छन् सत्य हो कि होइन प्रमाणित त छैन, यसो हतियार सतियार सप्लाई गरे बापत अब के दिने भनेपछि दुर्गा सुवेदीलाई सांसद दिने भन्ने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदका लागि उहाँको श्रीमानलाई सिफारिस गर्छन् फोन गरेर। दुर्गा सुवेदीको आत्मकथाको कुरा गर्दैछु, त्यो पछाडिको कुरा चाहिँ कोही कोहीले भन्छन् भने त्यसको प्रमाणित छैन। अनि दुर्गा सुवेदीले एउटा प्रस्ताव राख्छन् रे, अब आफू सांसद भयो भने त यो देशको पहिलो प्लेन अपहरण गर्ने मान्छे हुन् हाम्रो प्रधानमन्त्रीको श्रीमान, यही हिसाबले अपराधी नै हुन् यो देशको, पैसा चोर्ने चोर पनि हुन्, किनकि राष्ट्र ब्याङ्कको पैसा चोरेर लगायो हुन् नि त होइन। अब लिनुभयो, काङ्ग्रेसको लिगेसी छ, माओवादीबाट सांसद भइयो भनेपछि त लिगेसी सकियो। अनि के गर्ने भनेपछि श्रीमतीलाई अदालत, उच्च अदालतको न्यायाधीश बनाउने भनेर उहाँ विराटनगरबाट राजनीति नियुक्ति खानुभएको उहाँले हो। हामीलाई थाहा छ त तपाईँ यो पार्टीका नेताहरूको हिजो प्रचण्डजीको स्पिचलाई यदि सुन्ने हो, यदि हिजो प्रचण्डजीले बोलेको कुरालाई यदि सत्य मान्ने हो भने त्यो दिन त के भएको छ जेनजी साथी हो। त्यो आज पनि जेनजी साथीहरूलाई भन्न चाहन्छु, सुशीला कार्कीलाई प्रधानमन्त्री बना भनेर सिफारिस गर्ने त्यो जेनजीलाई पनि सोध्नुपर्छ कि के कारणले उसले तपाईँको सिफारिस गरायो। यदि प्रचण्डको बोलीलाई आत्मसात गर्ने हो भने, प्रचण्डजीले बोलेको बोलीलाई मान्ने हो भने, हिजो प्रचण्डले के भन्नुभएको छ, वल्लो कोठामा प्रचण्डजीहरू बस्नु भएको थियो अरे, पल्लो कोठामा गृहमन्त्री र सुशीला कार्की बस्नु भएको थियो अरे। अनि सेनाको, नेपाली सेनाका कर्मचारी र उयो ओरी आएर प्रचण्डलाई सोध्थे अरे, पोरी गएर सुशीलालाई सुनाउँथे अरे। पल्लो पल्लो कोठा थियो भने त यो त जेनजीले प्रधानमन्त्री बनाएर होइनछ नि त, यो त केपी ओली, शेरबहादुर र पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बनाएका रहेछन्। त्यो भएको हुनाले 75 जना मान्ने मान्छे मार्ने हत्यारालाई पक्राउ गर्न चाहिँ सुशीला कार्कीलाई हामी यो अल्टिमेटम पनि दिन्छौँ, यो चेतावनी पनि दिन्छौँ। छानबिन गर्ने। आज आन्दोलन के भएको छ? प्रहरीको वर्दी लगाएको थियो अरे, त्यही भएर यो मान्छेलाई थुने रे भन्छन्। प्रहरीको वर्दी युवा साथीले नलगाए भए, युवा साथीहरूले आन्दोलन नगरे भए केपी ओली हेलिकप्टर चढेर भाग्थे। यदि हामीले संसदबाट भगाउन सक्ने भइदिए पहिले भगाइसक्थ्यौँ त। 100 दिनसम्म संसद अवरुद्ध गर्दासम्म तपाईँलाई याद छ कि छैन? यो देशको चौथो ठुलो शक्ति र पाँचौँ ठुलो शक्ति हो राप्रपा र रासपा। म त्यो दलको प्रमुख सचेतक थिएँ त्यतिखेर। भिजिट भिसा प्रकरणमा यसको जवाब देऊ भनेर झन्डै 34 जना सांसद संसद भवनमा बसेर रोस्टम अगाडि उभिएर यसको जवाब देऊ, हामी संसद बहिष्कार गर्छौँ भनेर 100 दिन पुग्दासम्म पनि केपी ओलीले सुनेन। सुन्थ्यो त केपी ओलीजीले? यो त्यतिखेरको सरकारले सुन्ने भइदियो भए त सुन्थ्यो त। बोली सुन्थेन, बुट सुन्ने रहेछ। युवा साथीहरूले बुट बजारे। अनि अहिले ओमप्रकाश अर्याल गृहमन्त्रीजी 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँलाई अगाडि बढ्नु। यो आन्दोलन उल्टो गतिमा गइरहेको छ। युवा साथीहरूले, मैले अहिले भने त संसदबाट छोड्ने कुराबाट छोड्ने भने 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भने बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे हो। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ? के आधारमा थुन्नुहुन्छ तपाईँ? त्यसो भने हाल्ने कोही जेनजी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ, अनि कोही जेनजीको प्रतिनिधि त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे, ल हामी खुसी भयौँ, ताली फट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भन्यौँ, हामीले संशोधन गरेर पठायौँ, तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ प्रतिनिधि सभासँगै, बल्ल तपाईँको देशको निकास होला। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे। त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त। 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे। 2500 बराबर करिब घाइते छन् देशभरि, सानो ठुलो गरेर। कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लडे हो। अनि त्यसपछि के हुन्छ त्यहाँ? ल यत्तिकै चुनावमा जाने रे। अनि कति खर्च भयो? 72-75 जना मान्छे मरे, 40 अरबको सम्पत्ति क्षतिपूर्ति गयो। 84को चुनाव 82मा ल्याउनलाई 20 अरब लाग्छ, फेरि 84मा प्रदेशको चुनाव गर्नुपर्छ, त्यहाँ फेरि 20 अरब लाग्छ, 40 अरब, 40 अरब, 80 अरब। अनि फेरि स्थानीय तहको पनि पछाडि चुनाव गर्नुपर्छ, फेरि 20 अरब। अनि 1 खर्ब रुपियाँ 100 अर्ब झन्डै झन्डै खर्च गरेर सुशीला कार्कीलाई राखेर देश बन्यो। त्यही भएर अहिलेको सरकारले यदि साँच्चै चुनावमा जाने हो भने अबको चुनाव सांसदको होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। यो लाइनमा जानुपर्छ। यो गर्न सकेन भने यो सरकार पालेको के काम? हामीले मन्त्री देखेका थिएनौँ र हामी त बिहान बेलुका संसदमा सँगै हुन्थ्यौँ, नदेखा हो र। मेरो पार्टीमा जाने हो भने गृहमन्त्री यसो कुम ठोक्ने हो भने 4-5 जना ठोकिन आउँछन् पूर्व गृहमन्त्रीहरू, नभएको हो र। त्यो भए हुनाले अहिलेको परिवर्तन, युवाहरूले उठाएको परिवर्तनको मुद्दा बोकेर यदि यो सरकारले संविधान संशोधन गरेर चुनाव गर्छ भने त्यो चुनावले भोलि वैधानिकता दिन्छ, त्यो चुनावले भोलि देश परिवर्तनको बाटोमा जान्छ, त्यो चुनावले भोलि देशमा स्थायित्व कायम गर्छ। तर त्यही 62 63 2022 सन् 2022मा भएको चुनाव फेरि गराउने हो भने सांसद त भइहाल्ला, नयाँ मान्छे पनि आउलान्, नयाँ मान्छे पहिलोपटक आउने हुन् र 2064 सालदेखि अहिलेसम्म कन्टिन्यू आइरहेछन्, हरेक वर्ष 30-40% आइरहेछ। व्यक्ति मात्र परिवर्तन गरेर देशको मुहार परिवर्तन हुँदैन, व्यवस्थासँग अवस्था परिवर्तन गर्यो भने मात्र देशको मुहार परिवर्तन हुन्छ। त्यो भावनाले यो बाटोमा जाउँ भन्ने कुरा मलाई लाग्छ। र अहिले अर्को कुरा चाहिँ स्पष्टका साथ कर्णालीका युवा साथीहरू, हामीले हाम्रो ठाउँ दुई तरिकाले विकास गर्न सक्छौँ। एउटा, राज्यबाट हाम्रा भौतिक संरचनाहरू बनाउनु। आज गाउँमा हेर त कस्तो भएको छ, गाउँपालिका बनाइदिएका छौँ, गाउँपालिका अध्यक्ष 3टा गाडी फेरेर हिँड्छ, कारवाही गरौँ, मेरो सरकार हो, म किन्छु, ल जा के गर्ने जा भन्नुहोस्, अरू के गर्ने ल भन्नुहोस् त। कानुन छ यो देशमा, विधि छ। तपाईँको गाउँपालिकामा एकछिन जानु न, गाउँपालिका कसरी बन्यो एकैछिन तपाईँ सोचेर जानुहोस् त, गाउँपालिका कसरी बन्यो। हिजोका 3-4वटा गाविस मिलेर आज एउटा गाउँपालिका बनायो होइन। पहिला गाविसमा कतिजना कर्मचारी हुन्थे? धेरै भयो 3 देखि 4 जना कर्मचारी, 4 त्यहाँ 12 भयो। अब अहिले कर्मचारी एउटा गाउँपालिकामा 250 भन्दा बढी छ। यहाँ राज्यबाट पैसा लिएर गयो 40 करोड, 25 देखि 30 करोड त कर्मचारीलाई तलब दिँदै गइहाल्छ, अनि विकास के गर्ने? अनि त्यही भएर एक हात पनि सडक पिच गर्न सक्दैनन्। अनि कसलाई राख्छन्? चुनावमा सघाएको पार्टीको कार्यकर्तालाई ल्याएर कसलाई यो कर्मचारी भनेको छ, कसलाई यो कर्मचारी, भान्से ड्राइभर साराका सारा कर्मचारी थन्काएर राखेको छ। अहिले त गजब छ, सबभन्दा जो थर्ड क्लास छ त्यसलाई अस्थायी शिक्षक लागू गरिहाल्ने, शिक्षा बिगारिहाल्ने। मेरो जुम्लाको आज इतिहास कुरा गर्दैछु। जुम्लामा 8 क्लासको रिजल्टमा अस्ति 3वटा गाउँपालिका, मेरै गाउँपालिका र अर्को 2-3वटा गाउँपालिकामा रिजल्ट शून्य भयो। किन भयो भनेर हेरेको त गाउँपालिका अध्यक्षले के अध्यक्षन् भने आफूलाई चुनाव जिताउनलाई अगाडि पछाडि हिँडेको कार्यकर्ता त्यो कति पढेको थियो, सर्टिफिकेट त केरी पास गर्यो, अब त्यसलाई ल्याएर टिचर बनाइदिनु भयो, त्यसले मरे पढाइदियो, अनि बच्चाले के हान्छ? आज यस्तो व्यथिति छ। यो संविधानमा लेख्नुपर्छ, स्थानीय तहका केही अधिकारहरू तपाईँको संविधानमा कानुन बनाएर तपाईँको यहाँ मापदण्ड तोक्नुपर्छ। स्वास्थ्य शिक्षा जस्ता चिजहरू स्थानीय तहलाई दिनु हुँदैन, त्यो कुरा संविधानमा लेख्नु परेको परेन। आज अदालतमा गयो भने न्याय पाइँदैन, त्यो किन पाइँदैन? नेपालको संविधानको धारा 284, धारा 157, धारा 153 जस्ता धाराले के गर्छन्? संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ।